दोषीलाई कारवाही हुनु पर्यो, सुस्मिताले चाहिँ न्याय पाउनु पर्यो। जसरी तडपाएर चाहिँ मेरो छोरीको हत्या भएको थियो, 2-3 घन्टा लाएर मेरो छोरीको प्राण गएको थियो, अनि त्यो सबैले देख्छ। 2 महिनापछि हेटौँडा आइरहँदा र 2 महिना 1.5 महिनासम्मको अध्ययनले अलिकति हामीमाथि सशङ्कित बनाएको छ। अहिले जसरी सुस्मिताले न्याय पाउनुपर्छ भनेर ब्यानरहरू विभिन्न ठाउँमा निक्लिरहेको छ, त्यसरी नै हिजो 14 महिना पहिल्यै सुस्मिताले न्याय पाउनुपर्छ भनेर आएको भए सायद यो लामो पनि जान्थेन भन्ने मेरो एउटा गुनासो छ।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ, बागमती प्रदेशको राजधानी हेटौँडाबाट। हामीले निरन्तर रूपमा जुन हेटौँडामा निकै नै दुःखद र निकै नै मर्मस्पर्शी खालको जुन एउटा घटना भयो, जुन कारुणिक घटना भयो सुस्मिता हत्याकाण्ड, त्यसको बारेमा फलोअप भिडियो लिएर आएका छौँ। र हामीसँग कुराकानी गर्नका लागि सुस्मिताको ठुलबुवा हेमबहादुर खड्का हुनुहुन्छ र महिला अधिकार कर्मी र तपाईँले महिला ठेकदार भनेर पनि चिन्नुभएको छ, जगत टिभीमा उहाँको भिडियो पनि हेर्नुभएको छ। गौरी राई दिदी हुनुहुन्छ। हामी अब उहाँसँग कुराकानी गर्न जाँदैछौँ। सुरुमा चाहिँ ठुलबुवाबाटै जाउँ। अब हेटौँडा आउनु भएको छ, कस्तो भयो आज, केही भनिदिनुहोस् तपाईँले।
धन्यवाद जगत टिभीलाई। अब मैले आज भन्नुपर्ने भन्दा पनि आज लामो समय लगभग 2 महिना हुँदा फेरि हेटौँडामा एक फेर चाहिँ आउने मौका मिलेको छ, मौका मिल्यो। आज हाम्रो पेशी भन्ने चाहिँ उसबाट हामी चाहिँ कपिलवस्तुदेखि हिजो हिँडेर यहाँ आइपुगेका थियौँ। अब अदालतको प्रक्रिया हो, स्वतन्त्र न्यायालयलाई हामीले चाहिँ एकदम अलग राख्न चाहन्छौँ र उहाँ प्रक्रिया चलिरहेको हुँदाखेरि हामी त्यसमा धेरै बोल्न चाहन्नौँ। अनि साथै अहिले चाहिँ विभिन्न उसमाहरूमा मैले सुनेको छु, यस्तो थियो अरे भन्ने कुरा चाहिँ सुनिन्छ, जस्तो निर्दोष नफसोस् सुस्मितालाई न्याय मिलोस् भन्ने चाहिँ ब्यानर पनि थियो भन्ने कुरा सुनिन्छ। अब त्यो ब्यानर होइछ र हो भने पनि म उहाँहरूलाई सम्मान गर्छु। कति राम्रो ब्यानर दिनुभयो, सुस्मिताले न्याय पाओस् भनेर यो देशका 3 करोड जनता लागिरहेको अवस्थामा उहाँहरूले पनि साथ दिनुभएको छ, धन्यवाद दिन चाहन्छु म, अन्यथा हामीले भन्नु छैन। हाम्रो भनाइ पनि त्यही हो, दोषीलाई कारबाही होस्, सुस्मितालाई न्याय मिलोस्। हाम्रो भनाइ चाहिँ दोषीलाई कारबाही होस्, सुस्मितालाई न्याय मिलोस्, छोरीलाई न्याय मिलोस् भन्ने नै हो हाम्रो। 3 करोड जनताको आवाज पनि त्यही हो अहिले। अनि त्यो भइरहेको छ, त्यसमा चाहिँ सबैलाई सम्मान गर्नुपर्छ। अनि स्वतन्त्र न्यायालय आफ्नो प्रक्रियामा अगाडि बढिरहेको अवस्था पनि हो। र आज 2 महिनाको र 1.5 महिना पश्चात र 2 महिनापछि हेटौँडा आइरहँदा र 2 महिना 1.5 महिनासम्मको अध्ययनले अलिकति हामीमाथि सशङ्कित बनाएको छ। कहीँ हामीलाई विभेद त भएको छैन, विभेदले त हामी यसरी चाहिँ भौतारिनु परेको त होइन भन्ने चाहिँ एउटा प्रश्न खडा भएको छ। अब त्यो चाहिँ के को विभेद भनेर त्यो भन्ने कुरो पनि अदालत प्रक्रिया हुँदाखेरि हामी चाहिँ त्यो भनिरहनु पर्ने अवस्था पनि रहेन। भोलि सम्मान्य अदालतले नै चाहिँ विभेद कसरी भएको रहेछ भन्ने कुरो चाहिँ बाहिर आउला। किनभने अहिले चाहिँ विभिन्न उसमा पीडितलाई विभेद गर्नु भनेको न्यायको लागि चाहिँ थोडा जनताको न्यायको माथि हस्तक्षेप हो भन्ने कुरा चाहिँ अलिकति साबित गरे जस्तो मलाई लाग्छ। अब त्यो म यति विज्ञ पनि भइनँ, हामी पीडित भएको हुँदाखेरि अब पीडितकै रूपमा त्यहाँ हिँडिरहेको अवस्था हो। र आज चाहिँ सबै ठिकै छ। अब अगाडि चाहिँ हामीले के भयो कसरी भयो भन्ने कुरो त हामी छिटोभन्दा छिटो कुनै पनि सङ्कोच नगरिकन जो प्रमाण चाहिँ छ हामीले पुर्याउनु थियो, जो प्रमाण हामीले पीडितले पेस गर्नुपर्छ अनि त्यो हामीले चाहिँ स्वतन्त्र न्यायालयमा चाहिँ हामीले प्रस्तुत गरिसकेको अवस्था छ। अब त्यहाँ कुन कागज उल्टो प्रस्तुत भयो, कुन कागज सुल्टो प्रस्तुत भयो भन्नुभन्दा पनि अब चाहिँ यो हो कि होइन भन्नेपट्टि नै हामी जानुपर्छ भन्ने मेरो चाहिँ एउटा गुनासो हो। अब त्यहाँभित्र पनि मेरो त्यही रह्यो। अब जताबाट भने पनि कागज त तलतिर लेख्नुपर्ने थियो, तपाईँले त माथितिर लेख्नु भएछ भन्ने, फोल्ड गरेर 4 इन्च घुमाएर लेख्नु थियो, 5 इन्च गर्नुभएछ भन्ने कुरो अब कतिको जायज हो भन्ने त सायद 3 करोड जनताले नै दिनु होला, त्यो सबैलाई थाहै छ। त्यो न्याय प्रक्रियामाथि हामी चाहिँ यो गर्दैनौँ, सम्मान गर्छौँ।
जस्तै अब अरुण कार्कीको परिवारले जसरी मिडियामा आउनुभयो, विज्ञप्ति निकाल्नुभयो, अरू सङ्घ संस्थामा चाहिँ अब एकल महिला लगायतको अरू उदाहरण दिएर चाहिँ अब न्याय पाउनुपर्छ, हामी पनि अन्याय हौँ भन्ने खालको कुरो आइसकेपछि अलि यो विवादित जस्तो पनि भयो होइन। तपाईँले नि हेर्नु भएको छ कमेन्टहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ?
हजुर। नै, हामी त यसमा केही छैन। म चाहिँ हेटौँडावासी महिला दिदीबहिनी, एकल महिला, महिला सङ्घ संस्थाहरू जति पनि दिदीबहिनीहरू बुवा आमाहरू हुनुहुन्छ, म चाहिँ अथवा हामी पीडित पक्षले त तपाईँको कसरी चाहिँ उहाँहरूलाई आभार प्रकट गर्ने हो, कसरी उहाँहरूलाई सम्मान गर्नुपर्ने हो भन्ने कुनै ठाउँ पनि छैन। अनि जब अरुण कार्की त्यहाँभित्र आउनु भएको थिएन 14 महिनासम्म। अनि कसको नाम हो, को बुहारी हो, कोही छोरो हो भनेर हामी पीडितले चिनेका थिएनौँ। हामीलाई त्यतापट्टि हामी गएकै थिएनौँ। को चाहिँ अरुण कार्कीको भाइ हो, को अरुण कार्कीको बुहारी हो, को अरुण कार्कीको आमा हो, को मामा हो, आमा मामा बुहारी भाइले के गर्नुभयो भन्ने हामीले केही भनेका पनि थिएनौँ, नाम पनि ल्याएको थिएनौँ। अझै पनि म चाहिँ आफ्नो नातो ऊ गरे अनुसार त्यो कहीँ पनि जान्न, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, म केही पनि उहाँहरूलाई भन्न चाहन्न। तर चाहिँ मेरो एउटै प्रश्न के हो भने 14 महिनासम्म अहिले जसरी सुस्मिताले न्याय पाउनुपर्छ भनेर ब्यानरहरू विभिन्न ठाउँमा निक्लिरहेको छ, त्यसरी नै हिजो 14 महिना पहिल्यै सुस्मिताले न्याय पाउनुपर्छ भनेर आएको भए सायद यो लामो पनि जान्थेन भन्ने मेरो एउटा गुनासो छ। अब उहाँहरूले सबैले बुझ्नुहुन्छ, त्यति मात्रै हो। अरू चाहिँ म धेरै आज चाहिँ हाम्रो सबै जनताले सोधिरहनु भएको र नयाँ अपडेट के छ, के भयो त भनेर चाहिँ जानकारी लिन खोजिरहेको अवस्था यो सारा देशवासीले जनता आमा बुवा दिदीबहिनीले भएको हुँदाखेरि अनि केही अपडेट गर्नु पर्यो भन्ने मात्रै हो, कसैलाई दोष दिने कसैलाई के हुने भन्ने होइन। हाम्रो एउटै कुरा हो, दोषीलाई कारवाही हुनु पर्यो, सुस्मिताले चाहिँ न्याय पाउनु पर्यो। जसरी तडपाएर चाहिँ मेरो छोरीको हत्या भएको थियो, 2-3 घन्टा लाएर मेरो छोरीको प्राण गएको थियो, अनि त्यो सबैले देख्छ। अनि मैले चाहिँ जसो एउटा ऊ पनि लगभग अब केही समयपछि सायद केही भयो भने त्यो पनि मैले सार्वजनिक गरौँला, किनभने गर्नुपर्ने अवस्था आयो भने, नत्र भने अहिले चाहिँ स्वतन्त्र न्यायालयमाथि भएको कुरामा मैले चाहिँ धेरै बोल्न मिल्दैन। त्यसो हुँदा अहिले चाहिँ नयाँ जन यस्तो भएको छ भनेर अपडेट गर्नको लागि मात्रै अनि चलिरहेको रहेछ भन्ने चाहिँ सबैले सुन्नुहोस्, सबैले सहयोग गर्नुहोस् भन्ने चाहिँ ऊ गर्दै म बोलेको हो। फेरि पनि लास्टमा म सम्पूर्ण देशवासीका दिदीबहिनी दाजुभाइ सङ्घ संस्थाहरू सबैलाई म के अपिल गर्छु भने तपाईँहरू कसको पक्ष कसको विपक्ष, म कुनको आस्था कसको आस्था भनेर भन्नुभन्दा पनि छोरी भनेको छोरी हो अनि पुरुष भनेको पुरुष हो, जो भए पनि यो देशको नागरिक हो भनेर अगाडि जानुभयो भने अवश्य नै न्यायमा कहिल्यै पनि पछि पर्ने छैन भन्ने चाहिँ सबैलाई अनुरोध गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु।
जस्तै अलिकति मानिसहरूलाई अथवा जो दर्शक हुनुहुन्छ हाम्रो, उहाँहरूले चाहिँ अब सुन्न खोजिरहनु भएको, जान्न खोजिरहनु भएको होला। जस्तै आज तपाईँहरू आउनुभयो होइन, मङ्सिरको 29 गते मकवानपुर जिल्ला अदालतमा चाहिँ के भयो, कहिलेसम्म होला फैसला भन्ने चाहिँ, आज के भयो र कहिले होला भन्ने चाहिँ सबैको धेरैको चासो छ, त्यो बारेमा थोरै भनिदिनु न के हो?
हजुर। होइन, त्यहाँ भन्दा पनि अब अरू केही प्रमाण जुटाउनु पर्ने अवस्था रह्यो होइन, पुरै प्रमाणको साथ जाऊँ न हामी अगाडि, यो जटिल मुद्दा भएको हुँदाखेरि अनि केही प्रमाण अझै पनि जुटाउनु बाँकी रह्यो भन्ने कुरा चाहिँ भएको थियो। अब त्यो उहाँहरूको कुरा हो अनि मेरो कुरो होइन। फेरि मेरो कुरो चाहिँ के जुटाउने कहाँ खोज्न जाने भन्ने होइन। मैले चाहिँ आज 1.5 वर्षसम्म चाहिँ के के हो सबै पुर्याइसकेँ, अब सबैलाई जानकारी छ। अनि को कसरी लागेर हामीलाई हामी पीडित परिवारलाई र यो देशको जनतालाई न्यायलाई अलिकति ऊ गरिएको रहेछ भन्ने कुरो चाहिँ सम्मानीय अदालतले पनि थाहा पाउनु पर्यो नि। हिजो चाहिँ यसो तपाईँको छोरीको कोठा खोल्नको लागि कोठा खोलिदिनुहोस् भनेर चाहिँ बागमती प्रदेशमा चाहिँ हामी ढोका ढोकामा गएको अवस्था रह्यो, जिल्ला प्रशासनको ढोका ढोकामा गएको अवस्था रह्यो, त मन्त्रीहरूलाई भेटेको अवस्था रह्यो। त्यो तपाईँको भिडियोबाट सार्वजनिक भएकै छ। ठिक छ, हामी चाहिँ समय अनुकूल तपाईँहरूलाई यो पक्कै पनि हामी के अरे तपाईँहरूलाई चाहिँ ऊ गराउँछौँ, उपलब्ध गराउँछौँ भन्ने आश्वासनबाट हामी कुर्दा कुर्दा आखिरीमा 4 महिनापछि हामी सम्मान्य अदालतको ढोका घचघच्याउनुको बाद आज चाहिँ छोरीको ढोका खोलेको अवस्था हो।
अब 1.5 वर्ष जस्तो भइसक्यो सुस्मिताको जुन असार 1 गते राति जुन त्यो घटना भयो होइन, अब जुन अब दसैँ तिहार लगायत तिज लगायतको पर्वहरू चाहिँ तपाईँहरूले मनाउनुहुन्थ्यो होला राम्रोसँग, अब यो पटक चाहिँ अब त्यसरी नै आउनुभयो होला, कसरी सम्झिनुहुन्छ विगतलाई चाहिँ?
अब विगतलाई त सबैको त्यही हो, हिजो बेसरी रमाइलो हुन्थ्यो, आज चाहिँ यसो रमाइलो लागेन भन्ने हो। अनि हामीले त्यो भनेर जानुभन्दा नि हामी व्यस्त हुनुपर्छ है। अब खालि छोरी छोरी भनेर सम्झेर हाम्रो चाहिँ भोलि हामी त जिउँदो छौँ नि, सबै 3 करोड जनताहरू जो हुनुहुन्छ उहाँहरू त आफ्नो काम गरिरहनु भएको छ नि। अब उहाँहरूले खालि सुस्मिता, हामी आमाले चाहिँ सुस्मिता भन्दै रुने भने भोलि चाहिँ अर्को ऊ निम्तिन सक्छ। त्यसो हुँदाखेरि हामी काममा व्यस्तबाट नै चाहिँ हामी भुल्नुपर्छ। अब छोरीलाई चाहिँ आस्ते आस्ते अनि त्यो चाहिँ अब हामीले न्याय प्रक्रियालाई त हामी भुल्दैनौँ कहिल्यै। यो जबसम्म हाम्रो प्राण लन्छ, कुनै त्रुटि हामीबाट हामीले चाहिँ देखिन्छ, हामीलाई चाहिँ सही शब्दबाट चाहिँ हामीलाई न्याय मिल्दैन। अनि त्यसको लागि त हामी चाहिँ प्राण रहनेलाई जेलसम्म लाग्छौँ, तर यो चाहिँ उसको नाम लिन उसलाई गर्नको लागि हामी आस्ते भुल्नुपर्छ।
अनि हामी आफ्नो व्यस्त हुनुपर्छ भन्ने उसमा नै लागिरहेका छौँ। अब सम्झेर त सम्झेर छाड्दै छैन, छोरीहरू छैन, एउटा छोरी थियो अनि त्यो छोरी पनि चाहिँ समाप्त हिजै 77 साल असार 1 गते नै समाप्त भइसकेको अवस्था हो। अनि जुन दिन मैले कपिलवस्तुबाट 22 दिन 23 तारिक चाहिँ 6 महिनाको तिथि छ भनेर छोरीलाई हेटौँडा पठाइदिएको दिन थियो, त्यो दिन नै छोरी र हाम्रो चाहिँ अन्तिम भेट थियो। अब यसपछि चाहिँ कहिले पनि भेट हुन सक्दैन भन्ने त यथार्थ छँदैछ। अब फेरि पनि त्यो सम्झनालाई अलिकति कम गर्दै हामी अगाडि बढाइरहेका छौँ, तर न्याय प्रक्रियालाई हामीले कहिले पनि भुल्ने छैनौँ, कसरी हुन्छ के गर्छ भन्ने।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 56 लगभग यो मक्सिरबाट अब म 57मा सुरु हुने।
सुस्मिताको एकचोटि हामीले इन्टरभ्यू लिँदाखेरि चाहिँ, अब हामी अन्त्यमा छौँ तपाईँसँग चाहिँ, जस्तै त्यो एउटा इन्टरभ्यू लिँदा सायद जन्मदिन कि के थियो, त्यो बेलामा होटलमा कति गर्नु बाहिर गएर कुरा गरौँ भन्दाखेरि चाहिँ जुन चौरमा जुन तपाईँ भक्कानेर रुनुभयो होइन, त्यो एकदम हामीलाई पनि एकदम त्यो नरमाइलो लाग्ने, सबैलाई नरमाइलो लाग्छ त्यो।
हजुर,
अब जुन त्यो ढङ्गको हुनुहुन्थ्यो, अब अहिले सम्हालेर जानुपर्छ न्यायको लागि, आँसु झारेर मात्रै हुँदैन भनेर जुन अगाडि बढिरहनु भएको छ, त्यो अब तपाईँले घरमा दिनौँ जस्तो पूजा नै गर्नुहुन्छ होइन, छोरी ज्वाइँकै फोटो राख्नु पनि भएको रहेछ। त्यो भनेपछि अब तपाईँहरूलाई अगाडि बढ्नका लागि चाहिँ थप प्रेरणाहरू प्राप्त भइरहेछ।
होइन, हामीलाई अगाडि बढ्नको लागि थप प्रेरणा नि प्राप्त भइरहेको छ, तर हामीलाई भन्ने गर्नुभएको छ चाहिँ केही सम्बन्धित उहाँहरूको चाहिँ पीडक पक्षकोले कि यिनीहरू नाटक पारेर रोएका हुन् भन्ने, अनि आमाले नाटक पारेकी हो अनि पैसा खानलाई हो भन्ने चाहिँ आवाजहरू जगजाहेर भएको अवस्थामा अनि आज मलाई देख्दाखेरि एकदम खुसी लाग्छ। अनि के त्यो ब्यानर लिएर अगाडि बस्ने उहाँहरू सबै उपस्थित हुने त्यो नाटक हो? मैले नाटक भन्न मिल्छ? आज मलाई त नाटक भन्नुभयो, उहाँहरूलाई मैले नाटक भन्दिनँ, कहिल्यै पनि नाटक भन्दिनँ। त्यो चाहिँ एउटा स्वतन्त्र व्यक्तिको लागि, एउटा व्यक्तिको आफ्नो आफन्तको लागि उहाँहरूले चाहिँ यो हुनुपर्छ भनेर जानुभएको छ भनेदेखि मैले त्यसलाई नाटक भन्दिनँ, कहिल्यै पनि भन्दिनँ। म पशु भए पनि मैले त्यसरी भन्दिनँ। तर उहाँहरूले चाहिँ हामीलाई नाटकै भनिरहनु भएको छ। हामीले भने राम्रै भन्नुभएको छ, तपाईँले नाटक हाम्रो बुझ्नु भएको छ, तपाईँले गरेको काम हामीले सम्मान दिएछौँ भनेदेखि त्यो नै मानवताको एउटा चाहिँ आपसमा चाहिँ बस्ने, आपसमा बस्ने मिल्ने मानवहरू भन्ने त्यसबाटै नै स्पष्ट हुन्छ भन्दै।
पक्कै पनि तपाईँ अब जुन यो अलि नेतृत्व जस्तो पनि गरिरहनु भएको छ सुस्मिताको आमा बुवालाई देखि लिएर होइन, अब अलि अभिभावकत्व पनि गरिरहनु भएको छ। अन्त्यमा चाहिँ अब मैले केही सोध्न बाँकी अथवा आम दर्शकहरूको पनि कमेन्टहरू हेरिरहनु भएको होला अथवा उहाँहरूलाई केही भन्न मन लागेको छ भने के भन्न चाहनुहुन्छ?
होइन, मैले त सम्पूर्ण देशवासी स्वदेश विदेशमा जति पनि हुनुहुन्छ मलाई फोन गरे गरे हुनुहुन्छ, सुस्मिताको केस के भयो, तपाईँहरू कहाँसम्म पुग्नुभयो, आज के भयो, भोलि के भयो, के गर्नुभएको छ, के हुँदैछ, बार बार चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ फोन गरेका गरे हुनुहुन्छ। हामीले भन्छौँ न्याय मिल्छ, सबैले तपाईँहरूले साथ दिनुहोस्, सबैले साथ दिनुभएको छ, एक दिन पक्कै पनि न्याय मिल्छ भन्ने पनि हो। र मेरो एउटा चाहिँ जसो अन्तिममा के हो भन्दाखेरि सबैलाई मैले चाहिँ अनुरोध गर्न चाहन्छु कि चाहिँ म एउटा सुस्मिता छोरीलाई ढुङ्गाले थिचेर मारे, सुस्मिता छोरीले न्याय पाउनुपर्छ मात्रै भन्ने ठाउँमा म सीमित छैन। मैले सुस्मिता जस्तो करोडौँ लाखौँ छोरीहरूले न्याय पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, बल्ल सुशासन हुन्छ भन्ने मैले सोचेर गइरहेको थिएँ। बिचमा जाँदा जाँदै सुशासनमाथि पनि भोलि चाहिँ सबै चिज होला होइन, सुशासन कसरी के को लागि तपाईँ हामीले सुशासन के गर्नु पर्यो, हामी आरामसित चाहिँ आफ्नो रोजीरोटी गर्न पाउनु पर्यो, रोजीरोटी खान पाउनु पर्यो, आफ्नो स्वतन्त्र रूपले हिँड्न पाउनु पर्यो, हो कि होइन? आफ्नो चाहिँ छ भाँडा माझ्दैछ भने त्यसले आरामसित बसेर भाँडा माझोस्, भाँडा माझिसकेपछि उसले पाउने चाहिँ मजदुरी पाओस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यो भन्दै गर्दाखेरि हामीले त्यो नै खोजेको, अरू धेरै हामीले चाहिँ केही खोजेको छैनौँ।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।